ओली भन्ने मान्छेले त कसरी भोट दिने त जनकजी? जेनजेको चाहिँ नि रगतको आहालबाट उठेर सारा देशले यसलाई कारवाही गर्नु पर्यो। यो 76 जनाको हत्यारा, 19 जनाको चप्परी मुनि यसले बनाएको, यिनले 23 गते राजीनामा नदिएको कारणले 24 गते देश दललाई खरानी भएको।
अब जुन बालेन शाहको क्रेज आज झापामा देखियो, यो क्रेजले के भनेको छ, के सन्देश दिन्छ, कसरी बुझ्ने यसलाई?
क्रेज एकदम अप्रत्याशित छ। हिजो मैले बालेन जतिको व्यक्तिले केपीसँग लडेपछि केपीलाई चुनाव हराउनै पर्छ, बालेन जित्नै पर्छ भन्ने मेरो मान्यता हो होइन।
हो।
त्यहाँ अब उनी अब त्यहाँका रैथाने अब हरेक वादहरूले काम गर्छ। काठमाडौँ जस्तो असाध्यै फुत्त चाहिँ नि परिवर्तनको पक्षमा अलि तपाईँको मोफसलका जनताहरू त्यति छिटो परिवर्तन गर्दैन कि भन्ने डरले बालेनले सोच्ने हो कि काठमाडौँमा सुरक्षित हुने हो कि भने हो। हुन त उनी हामीभन्दा बढी यस्ता किसिमका चाहिँ नि अनुसन्धान र गणित हिसाब गर्छन् भन्ने कुरा त काठमाडौँको गत निर्वाचनमा उनको जितले पनि प्रमाणित गर्दछ होइन।
हो।
अब जनकपुरमा पनि राम्रै क्रेज देखियो अनि झापामा पनि अब यतिको होला जस्तो लागेको थिएन मलाई। आज हेर्दा त सोचेको थिएन, एउटा अप्रत्याशितै भयो।
सोच्नु भएको थिएन तपाईँले, कल्पना गरे भन्दा बढी भिड जम्मा भयो हेर्नुहोस् त।
अब ओलीले चुनाव हार्नुपर्छ। अब प्रतिस्पर्धा चाहिँ मैले कङ्ग्रेस र बालेनको देखेँ त्यहाँ
ए, ओलीसँग हुँदैन बालेनको प्रतिस्पर्धा?
होइन। अब बालेनको प्रतिस्पर्धा काङ्ग्रेससँग भयो। ओली भन्ने मान्छेले त कसरी भोट दिने त जनकजी? जसले वास्तवमा एक छत्र 48 सालदेखि अहिलेसम्म कि प्रतिपक्ष कि सरकार बनेर देशको भागशान्ति चाहिँ सधैँ लिए, सर्वदलीय सहमतिमा देशलाई लुटिरहे, निरङ्कुशता लादिरहे, मनपरी बोलिरहे, उखान टुक्का बोलिरहे, असंलग्न परराष्ट्र नीति पनि छैन, देशलाई अर्थव्यवस्था बलियो बनाउने कुनै रणनीति पनि छैन, सुसंस्कृत राजनीतिक संस्कार पनि छैन, तपाईँको चाहिँ नि न्यायोचित वितरणको सिद्धान्त पनि छैन, देशमा पढे लेखेका संस्कार र संस्कृति बोकेका व्यक्तिहरूलाई पनि छैन। कहाँ गुन्डा छन्, कहाँ डन छन्, कसले ठोक्दे भन्छ, कसले फनक्क फन्केर आउँछ भन्छ। तपाईँको समाजलाई सहिष्णु, समाजलाई सहिष्णुता बचाएर लानुपर्ने छैन, असहिष्णुतामा भड्काउ छ। मिश्रित समाजमा सहिष्णु हुनुपर्ने बेलामा एमाले भनेर कसैले बोल्यो भने फनक्क फर्केर हाल्दै भनेको चाहिँ नि देशलाई तपाईँको चाहिँ नि द्वन्द्वको आमन्त्रण हो। एउटा त्यो किसिमको जिम्मेवार मान्छेले द्वन्द्वको आमन्त्रण गरे, देश तरङ्गित भइरहेको बेलामा, देश तरल भइरहेको बेलामा, देशले कता बग्छ भनेर सारा नेपाली जनता तरङ्गित भएको बेलामा काहीँ जातीय द्वन्द्व चल्छ कि, काहीँ धार्मिक द्वन्द्व चल्छ कि, काहीँ क्षेत्रीयताको द्वन्द्व चल्छ कि, काहीँ भाषिक द्वन्द्व चल्छ कि, काहीँ जातीय द्वन्द्व चल्छ कि भनेर जनता डराएको बेलामा त्यसरी चाहिँ नि एउटा उनी देश जलेको कुरा उठाउँछन्, भोलिपल्टको कुरा उठाउँछन्, अघिल्लो दिन आफूले मारेको कुरा उठाउँदैनन्। आफू प्रधानमन्त्री भएका छन्, देशको चाहिँ नि मैले चाहिँ नि गोली ठोक्ने आदेश दिएको र गैर जिम्मेवार जवाब दिन्छन् भनेपछि अब गुन्डाको रक्षामा बसेर देशको चाहिँ नि सुरक्षा व्यवस्थालाई थ्रेट गर्छन्। आर्मीले जसले उनको ज्यान जोगाइदियो त्यो आर्मीलाई चाहिँ उनले निरङ्कुशता, उनले राजीनामा दिन चाहेका थिएनन् र उनले आर्मी परिचालन गरेर देशमा 2-4 हजारको रगतको खोलो बगाएर त्यो रगतमाथि ग्राप ग्राप टेकेर हिँड्ने विचार थियो। र अब तानाशाह र उनको निरङ्कुशता र दलीय तपाईँको दलतन्त्र भ्रष्टाचारतन्त्रलाई आर्मीले शासन दिएन, आर्मीले साथ दिएन। आर्मीले चाहिँ नि जनता जोगाउनु ठुलो कुरा हो र जनता जोगाउनुतिर लाग्यो। त्यो जनता जो पनि जोगायो तिनै केपी ओलीको चाहिँ लाई भेटेको भए पनि एउटा चोक्टा चोक्टा लगाएर नेपाली जनताले फाल्थे। त्यति आक्रोशित, त्यति रिस थियो उनीप्रति जनताको। त्यो आक्रोशलाई बुझेर समयमै सेफ ल्यान्डिङ गरिदियो, उनको क्याबिनेटका भ्रष्ट मन्त्रीहरूलाई सेफ गरिदियो भने सेनालाई धन्यवाद दिनुको सट्टा अहिले चाहिँ नि सेनालाई चाहिँ मन परी बोल्ने, सेनालाई कमजोर गराउने एउटा इन्स्टिट्युसनल बडी, देशको अन्तिम संस्था हो नि सेना भनेको भने अब यस्तो किसिमको गरेको कुरा त जनता त सचेत छ, जनताले त एक एक सेकेन्डमा मोबाइलबाट हेर्छ होइन। काहीँ कतै त्यो आन्दोलनलाई आत्मसात गरिएको देखिएन। विश्वप्रकाशको पनि घर जलेको थियो, गगनको पनि घर जलेको थियो होइन, देउवा पनि त्यसरी कुटाइ खाएर
शेरबहादुर देउवाले त भौतिक रूपमै कुटाइ खाए नि, हेर्नुहोस् त।
निर्घात भएका थिए। उनले एकपटक जेनजी आन्दोलनलाई गाली गरेर त्यो संयमता राखिने रहे। गगनहरू त्यो खरानी टकटकाएर घरमा चाहिँ नि बालबच्चालाई र आमा बाउलाई चाहिँ नि डेरा सारेर राख्नुपर्ने बेलामा नेपालका मिडियामा आएर त्यो आन्दोलन आत्मसात गरेर हामीले सरकार सत्तामा थियौँ, नेपाली जनताले सरकारसँग आक्रोश पुगेको हुन्, यो जनताको राइट्स हो, जनताको ज्यानभन्दा भौतिक सम्पत्ति ठुलो होइन भनेर तिनले विश्वप्रकाशले उसले बोलिराख्दाखेरि ए एमाले जन हो, तिमीहरू पनि यसलाई आत्मसात गर्नुभन्दा आतङ्कवादी भनेका छन्, उल्टो बालेन शाहलाई चाहिँ कारवाही गर्ने भनेका छन्, कसलाई कारवाही गर्छन्, उनी सरकारमा छन्, गोली उनी चलाउँछन्, नेपाली जनतालाई उनी भुट्छन्, तस्कर उनी गर्छन्, निरङ्कुशता उनी लाद्छन्, अनि आन्दोलनरत पक्षलाई चाहिँ थुन्नु संसारको काहीँ पनि राजनीतिमा हुँदैन भन्छन्।
तर झापा 5 जहाँ बालेन शाह अहिले गएका छन् होइन, त्यहाँ चाहिँ पटक पटक केपी शर्मा ओलीले चुनाव जित्दै आएका छन् र केपी शर्मा ओलीको बलियो किल्लाका रूपमा त्यो क्षेत्रलाई परिभाषित गर्दै आएको छ।
हेर्नुहोस् हो,
त्यस्तो क्षेत्रमा बालेनले जित्न सक्छन् होला त?
एक त जनता थाकिसके, अघि एउटा मनुलाई पाँचचोटि पाँचचोटि भोट दिइसके, त्यो मनुले आएर देशमा गरे के त भन्दाखेरि वितरणा मजाउने, राष्ट्रियतामा खलल पुर्याउने, एउटा ठुलो शक्ति राष्ट्रलाई च्याप्ने, अर्को शक्ति राष्ट्र थोत्रो चलाउने। नेपाल जस्तो देशले असंलग्न परराष्ट्र नीतिमा रहनुपर्छ। यहाँ चाहिँ नि सिङ्गापुर ब्याङ्ककहरूको जस्तो, मलेसियाको जस्तो मोडलले चाहिँ तपाईँको चाहिँ नि असल कूटनैतिक सम्बन्ध राखेर देशलाई समृद्ध बनाउनु पर्थ्यो। देशलाई कङ्गाल बनाएर, नेपाली जनतालाई चाहिँ नि कङ्गाल बनाएर आफू धनी हुने, मुठीभर व्यक्तिहरूको साम्राज्य चलाउने, अन्तर्राष्ट्रिय जगतमा लगेर पैसा राख्ने, हरेक ठेक्का चाहिँ नि व्यवसायमा चाहिँ आफ्ना राख्ने, अनि यो आजित छन् भाला तपाईँको चाहिँ नि त्यहीँ झापाका जनता पनि त अब आजित भइसके नि। त्यस कारण झापाका जनताले मत फेर्छन्। एक त उनको 5 पटकसम्मको चाहिँ नि एउटै एउटै व्यक्तिलाई मत हाल्दा हाल्दा थकित छन् होइन। अर्को अब देशले मागेको एउटा युवा पनि त्यहाँ पुगेका छन्। अब काङ्ग्रेसमा पनि एउटा नयाँ प्रखर युवा नेतृत्व आएको छ। काङ्ग्रेसमा शेरबहादुर देउवाकै नेतृत्व थियो भने त म काङ्ग्रेस र एमाले दोस्रो र तेस्रो को हुन्छ थाहा छैन भनिदिन्थेँ। शेरबहादुर देउवाको नेतृत्वबाट वैधानिक कु तपाईँको चाहिँ नि गगन थापा र विश्व प्रकाशहरूले त वैधानिक कु गरेको हो नि त शेरबहादुर देउवालाई त। हेर्नुहोस्, टिकट वितरण पनि गगनको टिमलाई अत्यन्तै सकस भयो होइन। एकातिर पार्टी सर्वोच्च अदालत पुगेको छ निवर्तमान सभापतिको टिम, अर्कोतिर वरिष्ठ नेता शेखर दाईको टिम त संयमता अपनाएर सहयोग गर्छु भनेर उहाँहरू त सर्वोच्च जानु भएन। त्यो टिमलाई पनि टिकट दिएर व्यवस्थापन गर्नु पर्यो।
हो।
एकातिर आफूलाई चाहिँ नि सङ्कटको बेलामा आफ्नै राजनीतिलाई थाती राखेर यदि गगन थापासँग हस्ताक्षरको बहुमत नभएको भए त ती सबै साथीलाई पार्टीले कारवाही गर्थ्यो नि त भने ती साथीहरूले तपाईँको खुला युद्ध गरे, खुला मतदान गरे। त्यो विशेष महाधिवेशन भनेको गोप्य मतदान होइन, खुला मतदान गरे। अब ती साथीहरूले हामीले चाहिँ नि गगनलाई जोगाएका छौँ, आमूल परिवर्तन हुन्छ, हामीलाई टिकट पाउँछ, हाम्रो हक हो भन्ने साथीहरू छन्। ती हक भएका साथीहरूलाई पनि स्थापित गर्नु छ। टुटेका मन, छुटेका मन, बाहिरिएका मनहरूलाई पनि चाहिँ नि आशा जगाउनु पर्नेछ। कतिलाई जोड्नु छ, कतिलाई आशा जगाउनु छ। अब पुरा अब यसले हामीलाई टिकट दिँदैन, एकलौटी पार्यो भन्नेहरूलाई हामी तपाईँहरूले विगतमा जसरी एकलौटी गर्नुभयो हामी त्यस्तो होइन। हामी यो पार्टी सबैको हो। तपाईँहरूले थिति विधि मिति सबै मिचेर हामीले अहिले चाहिँ नि तमाम साथीहरूलाई देशलाई न्याय गर्नको लागि यो नेतृत्व हामीले लिनु परेको हो। हामी सबैलाई न्याय गर्छौँ भनेर अर्को पक्षलाई पनि समेट्नु पर्ने थियो। अब अर्को पक्षलाई समेट्दाखेरि अहिले पनि वास्तवमा अर्को पक्षबाट चाहिँ नयाँ अनुहारहरूलाई शेरबहादुर दाइले पठाउन सक्नु भएन। यो चाहिँ अहिले पनि दुर्भाग्य। अब त्यहाँ गगन थापाले दिन्न भन्न सक्ने अवस्था पनि रहेन, किनकि पार्टीमा आज त बहस थियो सर्वोच्चमा होइन। एकातिर त सर्वोच्चको बहस छ, बहस पार्टी विचाराधीन मुद्दामा छ, अर्कोतिर तमामलाई काङ्ग्रेस एक ढिक्का भयो है भनेर चाहिँ नि जानुपर्ने, प्रतिपक्षले सोद्धा आफ्नो घर झगडा मिलाएको छैन, देश के मिलाउँछन् भनेर आइहाल्छ होइन। त्यसलाई पनि मिलाएर जानुपर्ने भएको हुनाले वास्तवमा उनीहरूले दिन नचाहेका कति टिकटहरू पनि बाध्यताको जहर पिएर दिए भए पनि मिलाए र जसले पाउँछु भनेर आशा गरेका थिए अब त मलाई न्याय हुन्छ भन्ने व्यक्तिले अन्याय पर्दा पनि नेतृत्वले नियत खराब गर्यो भने विद्रोह गर्ने हो, नेतृत्वको प्रसव पीडा र कठिनाइलाई आत्मसात गर्ने हो। मलाई लाग्छ इतिहासको कालखण्डमा यो टिकट बाँड्ने अवधि गगन विश्व प्रदीपहरूको नेतृत्व, गुरुजीहरूको नेतृत्वको लागि सबैभन्दा कष्टकर थियो र सबैभन्दा प्रसव पीडामा गुज्रेका थिए। यद्यपि उहाँहरूले त्यसलाई पनि आफ्ना साथीहरूले हामीले गरेको निर्णयलाई तलमाथि भयो, सबैलाई न्याय गर्न सकेनौँ, फेरि पनि चारचोटि पाँचचोटि छचोटिसम्म टिकट दोहोरियो भने पनि साथीहरूले गगन विश्वहरूले आह्वान गरेको नयाँ नेतृत्व क्रान्तिवीरहरूले चाहिँ नि आह्वान गरेको भनेर हाम्रो भूमिकालाई चाहिँ आत्मसात गरेर जहरै पिएर भए पनि रुख चिन्हलाई मतदान गर्छन् भन्ने कुराको विश्वासका साथ जो निर्णय गर्नुभयो त्यो नेपाली राजनीतिमा क्रान्ति पनि यसरी गर्ने हो र पार्टीभित्रको चाहिँ नि विषम परिस्थितिलाई यसरी सम्हाल्ने हो भनेर अर्को उदाहरण दिनुभयो उहाँहरूले।